होइन, खल्तीमा छाम, पैसा भए छाम, नभए जाम घरतिर होइन, त्यस्तो हुन्छ साथीभाइहरू। महाकसम यार, बेलुका त यहाँ त आमामामा अस्ति त झन् यार भ्लग बनाउन ल मजाले चिया पिइरहेको छ। यस्तो पो हो त जिन्दगी त, यो पो हो त मजा छु साथीभाइहरू। ओहो, दरबारमा मान्छे छैन यार, पहिला जस्तो खत्तम भइसक्यो दरबारको अहिले यार। ओहो, भिआइपी होइन कि यो सिआइबी भइसक्यो।
नसालु तिम्रो आँखैमा।
हेलो नमस्ते लस्सो प्रफुल्ल साथीभाइहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। भगवान्को कृपाले गर्दाखेरि सबैको रक्षा होस् भगवान्, त्यही प्रार्थना गर्न चाहन्छु साथीभाइहरू। अनि साथीभाइहरू, आज चाहिँ मैले मोटो भ्लग हेर्नु ल कहाँबाट सुरु गरिसक्यो होइन, मोटो भ्लग चाहिँ सुरु गरिसक्यो साथीभाइहरू। मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ या पुरानो सबैजनालाई welcome गर्न चाहे साथीभाइहरू मोटो भ्लगबाट। आज चाहिँ मैले मोटो भ्लग यसो बनाउँ कस्तो हुन्छ त हेरौँ। बाटोतिर पनि यसो हजुरहरूलाई पनि कति मेरो कुरो म त च्याउ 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 सुनाउँ होइन, बाटोतिर पनि यसो घुमाइदिउँ हजुरहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई होइन। यसो टक्क लगाएर अहिले चाहिँ दरबारतिर छु साथीभाइहरू म होइन, सानो काम ब्याङ्कतिर सकेर चाहिँ म अहिले यतातिर दरबारमार्गतिरबाट नयाँ बजारतिर जाँदैछु साथीभाइहरू। ओहो, दरबारमा मान्छे छैन यार, पहिला जस्तो खत्तम भइसक्यो दरबारमार्ग अहिले यार। ओहो, भिआइपी होइन कि यो सिआइबी भइसक्यो। ओहो, भिआइपी होइन कि यो सिआइबी। अब भिआइपी किन थियो पहिला भन्दाखेरि यो एरियामा जहाँसम्म लाग्छ मलाई यो ब्रान्ड छ नि, ब्रान्डेड कपडा जुत्ताहरू चाहिँ तपाईँको यहीँ मात्र पाउँथ्यो क्या पहिला। म पनि दरबारमार्गमा पहिला धेरै पहिला काम गरेँ हो, त्यतिखेर चाहिँ दरबारमार्ग एरिया धेरै भिआइपी थियो, किनकि यो ब्रान्डको आउटलेटहरू चाहिँ ठाउँ ठाउँमा थिएन साथीभाइहरू, जुन दरबारमार्गमा थियो क्या हो त्यस्तो हुनु पऱ्यो क्या। जहाँ अहिले त तपाईँको यो ब्रान्डको जति सबै आउटलेटहरू बाँडिसक्यो यिनीहरूले, त्यो बाँडिसकेपछि तपाईँको भिआइपी हुन्छ त यो ठाउँमा? हुँदैन नि। जुन अब भिआइपी यसो लुगा सुगा किन्नलाई जाऊँ न त, चिया कफी केही होइन, लन्च सन्च यसो ब्रेकफास्ट पनि गरौँ भन्ने टाइपको हुन्थ्यो क्या पहिला पहिला चाहिँ दरबारमार्ग एरियामा। अहिले चाहिँ त्यो छैन साथीभाइहरू होइन, दरबारमार्ग एरियामा चाहिँ झारझुर सबै भइसक्यो। अनि जुन त्यो ब्रान्डको चिजहरू चाहिँ तपाईँको जताततै पाइसकेपछि तपाईँको जहाँ पाइसक्यो त्यहीँ किन्छ नि त मान्छेले होइन। अब एकातिर पार्किङ छैन दरबारमार्गमा, पार्किङको पनि अलिकति प्रब्लम भएर छ पहिलाको भन्दा अहिले चाहिँ। पहिला त पार्किङ सब थियो होइन, यताउता पार्किङ गर्न पनि मिल्थ्यो। अनि ब्रान्ड पनि तपाईँको जुन ब्रान्ड छ नि नेपालको अब अलिकति नाम चलेको ब्रान्डहरू पुमा अनि नाइक, यो अरूहरू के के छ, फिला सिला के के हो मलाई पनि थाहा छैन राम्रोसँग। तिनीहरू ब्रान्ड चाहिँ जुन दरबारमार्गमा पाउँछ कि पहिला चाहिँ, अब अहिले जताततै राख्न थाल्यो। त्यो आउटलेट बाँडिसकेपछि दरबारमार्गमा अब त्यही त हो, भिआइपी मान्छेहरू जताततै अब जहाँ पाउँछ त्यहाँ त सजिलो हो नि। अनि प्लस यो ब्रान्डको कुरो गर्दाखेरि ब्रान्डको यो नाइकको, पुमाको भनौँ न, केल्मीको, अनि यो के के छ त्यो ब्रान्डहरूको त कपी निस्किसक्यो। कपी निस्किसकिसकेपछि तपाईँको के हुन्छ भने जसले पनि लगाइसकेपछि त एउटा ब्रान्ड भनेको एउटा लेबल अनुसारको लाउनु पर्ने हुन्छ क्या। त्यो लेबललाई मेन्टेन गर्न पो ब्रान्ड बनाएको त। त्यो जो पायो त्यो गरिदिने अनि त्यस्तो गरिदिने भए चाहिँ ब्रान्डको त क्वालिटी त घट्छ। मान्छेहरूले कसरी चाहिँ ब्रान्ड लाउँछ त? त्यसो भए जसले पनि लगाइदिने, लोगो एउटा झुन्डाइ भयो टी सर्टमा जे पायो त्यही गरेको छ। ब्रान्ड भनेको त्यो होइन नि त। ब्रान्ड भनेको अलिकति लेबल पनि छ नि, नेपालमा लेबल छैन र। कोही अलिकति डाउन लेभलको छ, कोही अब मिडल क्लासको छ, कोही हाई लेभलको छ। हाई लेभल भन्दा भिआइपी भिआइआइपीसम्म छ होइन। त्यस्तोहरूले पो ब्रान्डहरू लाउँछ साथीहरू। अनि ब्रान्ड भनेको छ, जे पायो त्यही गरेको छ, जसले पनि दिएछ, कसरी ब्रान्ड हुन्छ भने हेर्नु न यहाँ जाम कति भयो यार। त्यही जामको चाहिँ मैले सदुपयोग गरेको हो साथीहरू होइन। म चाहिँ बोलिराख्नु जस्तो मन लाग्छ अहिले चाहिँ, अब पहिला जस्तो पनि छैन म होइन साथीहरू। मेरो मोटो यो भ्लगमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट चाहिँ छोडिदिनु न साथीहरू, छोडिदिनु। किन हेर्नुहुन्छ त्यत्तिकै स्वाइप गरेर हेर्नुहुन्छ, मजाले बिस्तारै हेर्नु। म छोटो, अब छोटो मिठो मात्रै ल्याउँछु कि भ्लगहरू, अलिकति मलाई पनि अलिक गाह्रो छ होइन साथीभाइहरू। त्यही भएर चाहिँ तपाईँहरूले म छोटो लिएर आउँछु होइन, छोटो मिठो क्या। अब ठमेलको भ्लग आउँदैछ अस्ति बेलुकाको, हामी बेलुका गएर भ्लग बनाइसक्यो साथीहरू। आज एउटा भ्लग आउँदैछ 4 बजे, ए 4 बजे होइन, अब यसको त बोल्न मिलेन होइन। त्यही भएर साथीहरू हेर्नु जाम, अह गाह्रो छ। ल साथीहरू अहिले उता माथितिर भेटौँ। अनि साथीभाइहरू हेर्नु न, मैले स्टार्ट गरिहालेँ फेरि होइन। जाममा बस्दा बस्दा जाम भनेको चाहिँ यस्तो हुन्छ कि बाटो छैन, ठुलो बनाएको छैन, गाडी थपेको छ, बाइक थपेको छ, अनेक थपेको छ होइन बाटोमा। बाटो पनि त्यही अनुसारको बढाउँदै बढाउँदै गर्नु पऱ्यो नि सरकार। बाटो त्यही छ कि स्टप गर्नु पऱ्यो, पुरानो गाडीहरू हटाउनु पऱ्यो। साथीहरू हेर्नु न कति हराउनु भइसक्यो। यहाँ बसेको म 20 मिनट जति भइसक्यो साथीहरू। 20 मिनटसम्म जाम खोल्दैन भने नेपालमा के हुन्छ अब? हेर्नु न ल, अब यता च्याप्दै हिँड्नु पऱ्यो, के गर्नु अब, के चाहिँ गर्नु होला हौ खासमा, यो जामै खोल्दैन बा, महाकसम। ट्राफिक निधार बसेको पनि होइन, आएको छ आएको छ, तानेको छ तानेको छ, उता 20 मिनट भइसक्यो यार साथीभाइहरू बस्दा बस्दा। हेर्नु न जाममा बस्दा बस्दा, ओहो हरन बजिसक्यो यार, हरन बजिसक्यो। ल म पनि बजाइदिउँ न। ओहो हो हो, गाह्रो छ गाह्रो, च्याप्ला भन्ने डर, के गर्नु अब। ठमेलतिरबाट छिरौँ भनेको साथीभाइहरूलाई टक्क लगाएर ठमेलको पनि दिउँसो 1 बजिसकेको छ। 1 बजेको माहौल र बेलुकाको माहौल चाहिँ कस्तो हुन्छ त ठमेलको। यसो देख्यो यहाँ बाह्र होटल, यसो स्विमिङ पुल पनि छ। स्विमिङ खेल्न हामी यो शनिबार ठ्याक्कै यसको पनि भ्लग आउँछ साथीभाइहरू। हाम्रो प्लानिङ छ एउटा बाह्र होटलको स्विमिङ यस्तो दामी बनाउनु पर्छ कि त्यसरी चाहिँ। हेर्नु साथीभाइहरू जाम कति भइसक्यो, पछाडि पनि यत्तिकै छ, अगाडि पनि त्यत्तिकै छ। के हो के हो यार, यस्तो लाग्छ कि कहिलेकाहीँ यो जाममा बस्दा बस्दा बुढो होइन्छ, बुढो होइन्छ के अरे भइन्छ कि जस्तो लाग्छ यार यो जाममा बस्दा बस्दा। त्यस्तो फिलिङ पो आउँछ हौ साथीहरू। के भएको मलाई मात्रै हो कि हजुरहरूले कमेन्ट डाउन गर्नु त। यस्तो छ जामले जामै जाम भइरहेछ होइन। अनि अब म लाग्छु ठमेलतिर। म जानु पर्ने चाहिँ गाइस नयाँ बजार है। म यताबाट घुमेर गयो सर्टकट पुग्यो, तर म यताबाट जान्छु तपाईँलाई ठमेल। ठमेल चाहिँ च्याट्ट लगाएर देखाउँछु होइन हजुरहरूलाई। ट्राफिक सर पनि आफ्नो काम गरी मजाले गरिराख्नु भएको छ, धन्यवाद हाम्रो ट्राफिक सरलाई पनि। बाटो चाहिँ च्यापिहाल्छ कि फेरि अब खोलेकै होइन, यताबाट उताबाट नै अब मैले पनि च्याप्नु पर्ने हुन्छ होइन साथीहरू। ल अब क्रस त गर्नु पर्यो, छैन बाटो होइन, अब यता यता च्याप्छ। अब के गर्नु, अलिकति छिटो जाऊँ भनेको। त्यहाँ केटाहरू चाहिँ पुगिसकेको छ, मेरो केटाहरू चाहिँ एउटा कामको लागि। हामी प्राय नयाँ बजारतिर नै हुन्छौँ आजभोलि। अनि सानोतिनो काम पर्दाखेरि मात्र बाहिर निस्किन्छौँ साथीहरू होइन। ल ठमेल हेर्नु साथीहरू, ल बेलुकाको माहौल कस्तो हुन्छ, दिउँसोको माहौल हेर्नुहोस् ल, केही छ त छैन नि होइन। ओहो बेलुका भए त यतातिर रामझाम होइन, खल्तीमा छाम, पैसा भए छाम नभए जाम घरतिर होइन, त्यस्तो हुन्छ साथीभाइहरू। महाकसम यार बेलुका त यहाँ त आमामामा अस्ति त झन्डै यार भ्लग बनाउन आएको होइन साथीभाइहरू यार, झन्डै पिटेको यार। अब के गर्नु अब त्यतिखेर अब चुप लाएर बस्नु पऱ्यो, सरी भन्नु पऱ्यो होइन, आफ्नो पनि हो उनीहरूको, अब भ्लग पनि उनीहरूले जे जे अब जे पाए त्यही गर्नु मिल्दैन नि त, उनीहरूको इच्छा हो। त्यस्तो पनि खिचेको थिएन मैले, बाटोमा हिँड्दै बोल्दाखेरि चाहिँ साला भेट्लास् नि फेरि ल। अब केटीहरूले त्यस्तो भनिदियो होइन, अब केटाहरूले चाहिँ भन्दैन बरु, केटाहरूले चाहिँ हाई हेल्लो ल ल ल दाइ पनि के हो है, प्लाक्तक प्लाक्तक चलाउनु हुन्छ त यार, मजाले चलाउनु अलिकति इनर्जेटिक यार, क्या दामी देख्ने। औ हो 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 ल हेर्नु ल, दिउँसोको भ्यू चाहिँ हो ठमेलमा ल, चट्ट लाएर बेलुकाको चाहिँ त्यस्तै छ होइन। अब कता जाउँ, यता जाउँ, यतैबाट जाउँ यार, मलाई अलिकति ढिलो हुन्छ त्यही भएर होइन, यतैबाट जाउँ, फेरि कन्फ्युज पो हुन्छ यार यहाँ, म त समाउँदैहाल्छ यस्तो गऱ्यो भने। ल ट्राफिकले चाहिँ यहाँ पुरै चिट हानेको हो कि के हो, पुरै ऊ यस्तो लिएर हिँड्छ सरहरू, दामी होइन सरहरू, दसैँ लगाइसक्यो सरहरूलाई, अब दसैँ लगाइसक्यो, दसैँ लगाइसक्यो साथीहरू। ल हेर्नु है, हेर्नु साथीहरू ल, ओ my God, च्याट्ट लाएर पिछडा पेरुस पिज्जा।
म चाहिँ त्रिसरामा 10 वर्ष 11 वर्ष काम गरेको थिएँ साथीहरू। अहिले पनि माया लाग्छ, आफ्नै कम्पनी हो साथीहरू। पेरोज पिज्जा ठ्याक्कै लोकेसन यो कताबाट भन्छ पेरोज पिज्जा। यसमा चाहिँ पिज्जा स्पेसल पनि हुन्छ अनि त्रिसराको स्पेसल खानाहरू इन्क्लुड गरेर चाहिँ मेनु चाहिँ बबाल छ होइन। अनि ककटेल मकटेलको चाहिँ मैले नै बनाएको सबै, त्यही नै चलाइरहेको छ अहिलेसम्म पनि। राम्रो छ जोस् त्रिसरा। तपाईँहरू त्रिसरा भनेपछि त तपाईँहरूले त भन्नै पर्दैन क्या, सबैजनालाई नै मुखमा नै झुन्डिरहेको हुन्छ होइन। जहाँ गए पनि कुरा गरेन ए त्रिसरा पो हो भन्छ क्या। अनि रमाइलो लाग्छ साथीहरू, खुसी लाग्छ क्या आफूले चाहिँ। जस्ट अब भनौँ न, मैले झन्डा झन्डै 10-11 वर्षसम्म चाहिँ काम गरेको हो त्रिसरामा, त्यही भएर माया लाग्छ साथीहरू। के गर्नु अब गइहाल्यो विदेश विदेश त्रिसरा पनि। अनि मलाई पनि माया गर्नुहोस्, मेरो भ्लग पनि। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ मजाले गरिदिनु पऱ्यो साथीहरू। स्ट्रगल के अरे म स्ट्रगल गर्दैछु साथीहरू, मिहिनेत गर्दैछु, म छोड्दैन छोड्दिनँ होइन। त्यो एम पुरा गर्नुपर्ने छ मलाई, तपाईँहरूको साथ र सपोर्टले गर्दा म त्यो एम चाहिँ सक्सेस गर्न चाहन्छु साथीहरू। जसले मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट हेरिराख्नुपर्छ उहाँहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। माथि वान वे हो, कतातिर लाग्नुपर्ने हुन्छ हामी साथीहरू। मैले चाहिँ यो मोटो भ्लगहरू पनि यो सुरज केसी होइन, यामारू भ्लग, अनि उनीहरूको त बबाल हेर्थेँ क्या। अब उनीहरू त बुढाबुढी नै भइयो, त्यसमा त झनै खुसी छु होइन म। अनि अब यो बेबो भ्लग छ नि बहिनी, उसले धरि अनि टक्क लाएर मोटो भ्लग अस्ति मुस्ताङ च्याट्ट लाएर मुस्ताङ पनि होइन, उनीहरूको एउटा टिम गएर चाहिँ भिजिट गराएको छ। मलाई पनि यसो त्यहाँ रहर लाग्यो, ओहो मोटो भ्लग पनि बनाउनु पर्ने रहेछ नि त भन्ने चाहिँ क्या साथीहरू। म पनि पछि पछि यसो कहिलेकाहीँ भेटिहाल्यो भने भेट्न मन पनि छ मेरो बहिनीहरूलाई। अनि यहाँबाट भ्लग त अहिले अमेरिकामा हुनुहुन्छ। म त प्रायः पहिलादेखि हेर्दा पहिलादेखि बुद्धि आएन, अहिले बल्ल चाहिँ आयो कि बुद्धि। अब पहिला त के थाहा युट्युब भनेको, अब हेरेर बस्यो लट्ठु भएर बसियो होइन। बल्ल पो क्रिएट गरेर ओहो यो बिरामी भइसकेपछि मैले त युट्युब त हेर्ने समय हेरेन, मोबाइलै ड्यामेज हुने समय हेऱ्यो साथीभाइहरू होइन। मोबाइलै पड्क्यो एउटा त त्यो बिरामी हुँदा क्या साथीभाइहरू हेर्दा हेर्दा क्या। ल साथीभाइहरू मेरो डेस्टिनेसन चाहिँ आइपुग्न लाग्यो साथीभाइहरू। अनि बिरामी हुँदा त यति युट्युब हेर्थेँ कि साथीभाइहरू, मैले यति युट्युब हेरेँ कि मैले त्यहाँबाट थाहा भयो कि फ्यामिली कस्तो हुनुपर्ने रहेछ, फ्यामिली भ्लग कस्तो हुनुपर्ने रहेछ, मोटो भ्लग कस्तो हुनुपर्ने रहेछ, टुर भ्लग कस्तो हुनुपर्ने रहेछ, यो अब फुड भ्लगरहरू कस्तो हुनुपर्ने रहेछ, सबै थाहा छ साथीभाइहरू। बिस्तारै बिस्तारै आउँछ मेरो पनि, म पनि सिक्दैछु साथीभाइहरू होइन। स्याट्ट लाएर म अहिले नयाँ बजारनिर चाहिँ आइपुग्यो साथीभाइहरू। अनि म यहाँ बाइक पार्किङ गर्दैछु, आफ्नो पनि ख्याल गरेर होला साथीभाइहरू होइन। यस्तै हो, म चाहिँ आइपुग्यो यहाँ। च्याट्ट लाएर चस्मा लगाएको साथीभाइहरू यार, अँध्यारो नआँधेर यार, गतिलो चस्मा भए पो देख्नु। यस्तै छ। कता राखेको केटाले यहीँ राखेको, त्यही राख्नु ल। 7 फ्लोर रहेछ होइन। ल केटाहरूले भ्लगमा चाहिँ welcome छ। त्यो चुरोट कसले खाएको तरिका के हो यो? त्यस्तो तालले त हुँदैन नि त यार। चुरोट सुरोट खाएर बस्छ केटाहरू यार, क्यान्सर हुनु थाहा छैन। एलिसाले त्यत्रो प्ल्याङमा प्ल्याङ प्ल्याङ भनेर खाएको। ल साथीहरू अहिले भेटौँ न एकछिनपछि। ल साथीभाइहरू म चाहिँ नयाँ बजारमा काम सकिसकेपछि हेर त साथीहरू, ल सम्बन्ध च्यापको सम्बन्ध मजाले होइन साथीहरू, जसको छ उसले च्याप्ने थिच्ने घिच्ने सबै गर्ने नि साथीहरू। छैन त सिङ्गलको त किन के नि। अन the way म अहिले छु यो ढल्कु नजिक नजिकै सोरखुटेबाट नयाँ बजारबाट। यहाँ हेर्नु रक्सी बजार कस्तो दामी खोलेछ। यो हेर्नु कोइला कस्तो चलिरहेको छ। यस्तै छ साथीहरू। पानी परिसकेपछि चाहिँ बाटो चाहिँ दामी भएको रहेछ। कस्तो जाम भयो क्या, पानी परेर रोक्यो। स्वयम्भू जान लागेको साथीहरू हामी स्वयम्भू। अनि साथीहरू तपाईँहरू मेरो युट्युबमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला साथीहरू। अनि कमेन्ट पनि गर्नु न साथीभाइहरू, कमेन्ट गर्नु न, यस्तो भिडियो चाहिँ चाहियो यो खालको बनाउँदा चाहिँ राम्रो हुन्छ। यसो गर्नु परेको नानीहरू कति राम्रो हो, हाँसी हाँसी हुन्छ यार। त्यो एकजना फेरि बहिनीलाई चिसो भएको जस्तो लाग्यो। खोला हेर्नु, खोला कत्रो ठुलो भएको। आम्मामामा, बहिनी पनि खोला हेर्दै हिँड्दो रहेछ। पुरै के पुरै चिसो चिसो छ यार आज त। यहाँ तलको सेको खानुभयो तपाईँले, कस्तो चल्छ? हेर ल, लाफिङ त पनि आएको रहेछ। अन्त ओइ हामीले यो विजेश्वरी गर्छ बाइकले त के गर्छ यो च्वाट्ट लाएर। सेरा तपाईँले त यार अनि भिडियो नहेर्दो रहेछ तपाईँले मेरो यार। भिडियो सिडियो यसो घरतिर कहिले कहिले यसो प्ले गरेर राख्नु नि यार, यसो उहाँहरूको मोबाइलतिर यसो लाइक साइक दिनु नि यार। आफ्नोबाटै सुरु गर्ने हो क्या सबै कुरा। क्या दामी देखिरहेको छ। हर्न पनि बजाइहाल्यो, हर्न त निषेध छ प्रायः होइन। यो बिल्डिङ पनि बनाएर चाहिँ सेल्फ चट्ट लाएर चाहिँ म अहिले स्वयम्भू एरियामा। ओ my God, के राम्रो राम्रो। त्यो स्टिकर प्रिन्ट गर्ने ठाउँ त छैन, स्टिकर प्रिन्ट गर्ने ठाउँ त छैन। मेरो यहाँ बाइकमा टाँस्नु पऱ्यो क्या, लामा तेन्जी भ्लग भनेर। आज त खाली छ यार, कोरा गर्ने पनि मान्छे छैन। तलतिर ए तलतिर हो, जान दिन्छ नि। यहाँ चाहिँ गेट बनाइरहेको छ गाइस, स्वयम्भू गेट। यहाँ ट्रेनिङ भइरहेको रहेछ। ओहो यो आज यो एउटा हेलमेट मेरो यसको यो बाइकको पनि बनाउनु पर्ने। कहाँ राख्ने बाइक यार? हो यहाँ बाइकको त्यो पनि बनाउने हो क्या यहाँ नम्बर प्लेट। क्युटी क्युटी नम्बरै खतम भयो क्या बाइकको। हुँदैन मेरो युट्युबको लागि हुन्छ हुँदैन? युट्युबको एउटा प्रिन्ट गर्ने क्या मेरो भ्लगको। अरे अस्ति त्यो फोटोहरू बनाएको लोगोहरू बनाउने ठाउँमै जानुपर्ने भयो। त्यहाँ भयो अब बनाइदिनु भन्छ। अस्ति पहिलाको पनि छ, त्यसलाई नै त्यो गर्नु पर्यो। अन्त भोक पनि डेन्जर लागेर छ। खाजा पनि कति खुवाउनु हौ केटाहरूलाई, भिडियो सिडियो हेरिदिँदैन, खालि त्यसलाई खाजा। समाज त खाजा त न। साथीभाइहरू म चाहिँ फर्किहालेँ, अब म रुम जान्छु साथीभाइहरू। अनि साथीभाइहरू तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गरिदिनु, यसो मिठो मिठो कमेन्टहरू छोडिदिनु, कस्तो खालको भ्लग बनाउँदा चाहिँ राम्रो हुन्छ सजेसन दिनु न साथीभाइहरू। किन चुपचाप बस्नुहुन्छ हजुरहरू? अनि मलाई पनि अलिकति जोस जाँगर चलोस् हो, यो खालको चाहिँ भ्लगहरू बनाउनुपर्छ मैले भन्ने। म त भर्खर स्ट्रगल गर्दैछु साथीभाइहरू, सिक्दैछु होइन। जस्तै भयो नि तपाईँले यस्तो गर्नुभएको छ त्यही खुसी लाग्छ मलाई। अब पहिलाको भन्दा मेरो युट्युब च्यानल पनि ग्रो भइरहेछ, सब्सक्राइबहरू बढिरहेछ साथीभाइहरू, त्यसको लागि धेरै धेरै धन्यवाद होइन साथीभाइहरू। राम्रो हुँदैछ, बिस्तारै बिस्तारै सिक्दैछु, भिडियो एडिट गर्नेदेखि लिएर सबै सिकिरहेको छु साथीभाइहरू। त्यसमा साथ सपोर्ट तपाईँहरूले दिनुपर्छ होइन, दिइरहेको पनि छ, खुसी पनि छु साथीभाइहरू। तपाईँहरू खुसी रहनु होला, आफ्नो स्वास्थ्यको केयर गर्नु होला। बर्खाको टाइम छ साथीभाइहरू, पानीमा धेरै नभिज्नुहोस्, धुवा धुलो मुलो यसो चाहिँ छलेर हिँड्नु होला साथीभाइहरू। म चाहिँ आज अब रुम नजिक नजिक आइपुगिसक्यो, म बसेको रुम नजिक नजिक साथीभाइहरू। यहीँ इन्ड गर्न चाहन्छु भ्लग चाहिँ होइन। नेक्स्ट टाइम फेरि भ्लग चाहिँ आउने नै छ, डेली भ्लग नै बनाउने सोच्नु छु साथीभाइहरू होइन। म डेली भ्लग बनायो भने अलिकति मलाई पनि सबै कुरोमा प्र्याक्टिस हुँदै पनि जान्छ साथीभाइहरू। आजको लागि चाहिँ साथीभाइहरू म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीभाइहरू।